भौतिक पूर्वाधारमन्त्री केशव स्थापितले मुख्यमन्त्री डोरमणि पौडेललाई मन्त्रिपरिषद् बैठकमै मुख छाडेपछि बढेको विवाद उत्कर्षमा पुगेको छ। मुख्यमन्त्री पौडेलले आफूमाथि मन्त्री स्थापितले गालीगलौज गरेपछि उनलाई हटाउने लबिङ गर्न काठमाडौं गएका छन्। बैठकमा भनाभन भएपछि स्थापितलाई हटाउने निचोडमा मुख्यमन्त्री पुगेको उनको महासचिवालयले जनाएको छ। बैठकमा मुख्यमन्त्रीले प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको काम सुस्त भएको बताएपछि स्थापितले प्रतिवाद गरेका थिए। बैठक सकिनै लाग्दा स्थापित एक्कासी आक्रोशित भएको आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमरकट्टेलले जानकारी दिएका छन्। बैठक सकिनै लागेको थियो, भौतिक मन्त्रालयको कुनै एजेन्डा पनि थिएन, उनले भने। मेरो एउटा कुरा छ भन्दै मन्त्री स्थापितले आफ्ना असन्तुष्टि राख्नुभयो। कुरा राख्दै जाँदा गालीगलौजमा समेत उत्रिएपछि बैठकको माहौल बिग्रियो। एक मन्त्रीले भने, मन्त्री स्थापितले संसदीय र मन्त्रीको पनि मर्यादा राख्न सक्नु भएन। यो अवस्था हेर्दा दुवैजना एकै क्याबिनेटमा बसेर काम गर्न सक्ने अवस्था छैन।